एसईई परीक्षा आउँदैछ, सानो त्रुटिले पनि कतिपय ठाउँमा बवन्डर मच्याउँछ, यहाँलाई थाहा नै छ।
थाहा छ।
एसईई परीक्षाको तयारी कसरी गर्दै हुनुहुन्छ?
एसईई परीक्षाको अब खास गरेर स्थानीय सरकारकै जिम्मेवारीमा भए तापनि यसको ओभरअल मोनिटरिङ गर्ने, त्यसको चाहिँ परीक्षा केन्द्र तोक्ने, सबै मोबिलाइजेसन गर्ने, कर्मचारी परिचालन गर्ने सबै जिम्मेवारी चाहिँ खास गरेर सिडिओ साहबको लिडरसिपमा हुने भएको कारणले गर्दाखेरि त्यसको तयारी चाहिँ भइसकेको परिस्थिति छ। अहिले परीक्षा केन्द्र पनि अपडेट भइसकेको स्थिति छ। त्यसपछि तपाईँको 19 गतेदेखि एसईई परीक्षा हुने भएको कारणले गर्दाखेरि सबै तयारी भएको छ। 17-18 गतेतिर सबै केन्द्राध्यक्षहरूलाई र त्यहाँको चाहिँ स्टाफ परिचालनहरूको त्यसको टियुआरको बारेमा ओरिएन्टेसन गर्ने हुनसक्छ। त्यो परीक्षा बोर्डलाई, त्यो तपाईँ जिल्ला शिक्षा समन्वयलाई त्यसको अप टु डेट जानकारी हुनसक्छ। अब हामीलाई यदि उहाँहरूले इच्छा राख्नुभयो भने अनुगमनको लागि पनि गर्न सक्नुहुन्छ, समन्वयकारीको भूमिका निर्वाहको लागि पनि भन्न सक्नुहुन्छ। तर पनि हामीले विगतको वर्ष पनि अब यो हाम्रो दायित्व जिम्मेवारी हो, हामी सेल्फ रूपमा अनुगमन गरेका छौँ, कुनै उहाँले निर्देशन नगरेर पनि। त्यसपछि गएर त्यहाँको सहजताको लागि, त्यहाँको व्यवस्थापनको लागि कुनै अभाव छ, कुनै फर्निचर पुगेको छैन, कुनै चाहिँ सिसी क्यामेराको अभाव समस्या पर्छ भने हामीलाई त्यो जानकारी भयो भने हामीले अहिले पनि सहयोग गर्ने तयारीमा छौँ।
अहिलेसम्मको अध्ययन र विश्लेषण अनुसार चाहिँ नि कोहलपुर नगरपालिकाभित्र रहेका विद्यालयहरूको एसईई परीक्षा एकदमै व्यवस्थित र शान्तिपूर्ण हुन्छ भन्ने विश्वास।
हुन्छ, एकदमै शान्तिपूर्ण।
पूर्व परार साल जस्तो परीक्षा हुँदाखेरिको अलिकति नगरपालिकाबाट पनि यसरी खटनपाटन भयो, यो ठिक भएन भन्ने जुन वातावरण थियो नि, त्यो चाहिँ यसपटक हुन्छ हुँदैन?
अब यसमा हामीले खास गरेर सिडिओ साहबलाई, त्यसपछि गएर समन्वयलाई हामीले अनुरोध पनि गरेका छौँ। खास गरेर परीक्षालाई मर्यादित व्यवस्थित गर्नका लागि स्थानीय सरकारको जिम्मेवारी पनि उत्तिकै भएको कारणले गर्दाखेरि हाम्रो पनि रोल त्यहाँ चाहिँ देखिनुपर्छ भन्ने खालको कुरा त हो। तर मैले अघि नै भने, जिल्लाबाटै त्यो खालको सबै कुरा टिम तयारीदेखि लिएर मोबिलाइजेसन टिम पनि उतैबाट तयारी हुने भएको कारणले गर्दाखेरि हामीले त्यसमा खासै चाहिँ अब हामी जानै पर्छ भन्ने बाध्यकारी परिस्थिति त छैन। तर पनि अब उहाँहरूलाई आवश्यकता परेको खण्डमा सहयोग गर्नुपर्ने परिस्थिति सिर्जना भएको खण्डमा रिक्वेस्ट आयो भने, उहाँको परिपत्र आयो भने हामीले त्यसमा चाहिँ कुनै खालको कन्जुसाइ नगरेर हाम्रै सरकारकै अधीनमा रहेर सञ्चालन हुने परीक्षा हो, त्यसमा चाहिँ हामी सहयोग गर्छौँ।
उहाँहरूको रिक्वेस्ट आयो भने हामी तयार छौँ। अब संयोजकज्यू, अलिक मैले फरक प्रश्न गरेँ। कतिपय हामी विद्यार्थीहरूसँग भेटघाट गर्दै गर्दाखेरि दलित, अति विपन्न, विपन्न वर्गका कतिपय विद्यार्थीहरूले अहिले एसईई परीक्षामा चाहिँ नि विभिन्न विद्यालयहरूले ट्युसन र सँगसँगै विद्यालयमा कोचिङको क्रममा दिइने फिसको कारण चाहिँ हामी पढ्न सकेनौँ भन्ने पनि कति छन् भने कतिपय हामी ऋणै लिएर भए पनि पढेका छौँ भन्ने धेरै छन्। यसमा कोहलपुर नगरपालिका अथवा नगर शिक्षा शाखाले कुनै त्यस्तो सहजीकरण गरेका छ अथवा गर्ने योजना छ?
हामीले यहाँले बहुत जेन्युन क्वेसन गर्नुभयो। खास गरेर शिक्षा लिनुपर्ने, शिक्षा प्राप्त गर्नुपर्ने अधिकार चाहिँ नेपालको संविधानले सबैलाई समान भनेर भनेको छ। तपाईँले भने जस्तै त्यो हुँदाहुँदै पनि गरिब विपन्न पछौटेपनमा रहेका जो विपन्न गरिबहरू छन्, सीमान्तकृत छन्, मधेसी, मुस्लिम, आदिवासी, दलितहरू छन्, अपाङ्ग छन्, तिनीहरू चाहिँ खास गरेर जुन अलिकति पठन पाठनमा अग्रपन्थीमा रहेका अथवा कथित चाहिँ सम्पन्न धनी व्यक्तिहरूका बालबालिकाहरूसँग प्रतिस्पर्धा गर्न नसकेकै कारणले गर्दाखेरि उनीहरूले आफूलाई चाहिँ हेरेसमेन्ट भएको अथवा कमजोर भएको परिस्थिति अनुभूति गरेका छन्।
अपाङ्गता छन्।
तर हामीले निर्देशन के गरेका छौँ भने कुनै पनि विद्यालयमा सकेसम्म पठन पाठनलाई चाहिँ स्कुलमै अपडेट गर्नुहोस्, स्कुलबाट सिकाइ हुनुपर्छ, स्कुलकै टिचरले पढाउनुपर्छ, स्कुलकै टिचरबाट चाहिँ कक्षा कोठामा भएको पठन पाठनलाई व्यवस्थित गर्ने र अतिरिक्त क्रियाकलाप गर्नुपर्ने भए पनि त्यही टिचरबाट त्यही चाहिँ पठन पाठनलाई व्यवस्थित गर्नुहोस् भनेर हामीले निर्देशन गरेका छौँ। र तपाईँले भने जस्तै अब कतिपय तपाईँको खर्च गर्न सक्ने अभिभावकहरू हुनुहुन्छ, महँगो महँगो स्कुलमा पढाउनु भएको छ तर पनि होम ट्युसन पढाउनु भएको छ, त्यसमा उहाँलाई नपढाउनुहोस् भन्ने हाम्रो अधिकार छैन। त्यसपछि गएर तपाईँको गरिब विपन्न जो पछाडि परेका अपाङ्गहरू छन् ती साथीहरूलाई चाहिँ स्कुलले निःशुल्क पढाउनुहोस्, उहाँहरूलाई पनि अरू सरह चाहिँ अगाडि बढाउने खालको वातावरण सिर्जना गर्नुहोस्, ट्युसन भन्दा पनि कोचिङ पढाउनुहोस्, कोचिङमा आएका टिचरहरूलाई तपाईँले चाहिँ कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ त्यो गर्नुहोस् भनेर हामीले चाहिँ भनिरहेको परिस्थिति छ। तर त्यो नाममा कतिपय साथीहरूलाई चाहिँ अहिले पनि यहाँले भनेको आधारमा त्यो तिर्न नसकेकै कारणले गर्दाखेरि कोचिङ पढ्न नसकेको परिस्थिति छ। त्यसपछि गएर त्यो नपढेकै कारणले गर्दा उसले जुन रूपमा ल्याउनु पर्ने अङ्क हो त्यो नल्याउन सकेको परिस्थिति छ, पढाइलाई निरन्तरता दिन नसक्ने परिस्थिति छ। त्यो कारणले गर्दाखेरि हामीले कुनै कसैलाई यो चाहिँ गर, यसरी पैसा उठाउनुपर्छ भनेर भनेको परिस्थिति छैन। त्यहीँबाट मेन्टेन गर, त्यहीँबाट चाहिँ पठन पाठन व्यवस्थित गर भनेर भनिरहेछौँ। तर पनि कतिपय ठाउँमा त्यस्तो गरेको कारणले गर्दा बच्चाहरूलाई त्यो समस्या त छ। अब समितिको पूर्ण रूपले भूमिका निर्वाह गर्नु पर्यो, अभिभावक सङ्घले त्यसको भूमिका निर्वाह गर्ने। यदि उहाँ एग्री हुनुहुन्छ, हामीले 200 रुपियाँ मेरो बच्चाको लागि म तिर्न तयार छु भन्ने यदि बनाउन सकिन्छ भने त्यो मोटिभेट भयो भने त्यो दिँदा कुनै अप्ठ्यारो हुँदैन। किनभने बच्चाप्रति लगानी गर्नका लागि कोही चाहिँ कमजोर परिस्थितिमा छैन र कसैले पनि त्यो चाहिँ ब्याक हुने परिस्थिति छैन। तर उहाँको क्षमताले भ्याउनु पर्यो। जो व्यक्तिले 25 रुपियाँ दिन सक्छ त्यो व्यक्तिलाई 100 रुपियाँ दिनै पर्छ भन्यो भने त्यो पढाइ चाहिँ झन् बिग्रिने परिस्थिति हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको जुन खालको क्षमता छ, उहाँले पे गर्न सक्ने जुन खालको एग्री त्यो छ, क्षमता छ, त्यो कुरालाई चाहिँ उहाँहरूलाई एग्री गराउनु पर्यो। उहाँहरूको स्वीकृतिको आधारमा, उहाँलाई मोटिभेट गरेको आधारमा चाहिँ कुनै पनि चाहिँ तपाईँले सहयोग लिन सक्ने परिस्थिति हुनसक्छ।
मैले यहाँलाई फेरि जोडेँ, अहिले करिब करिब 44% चाहिँ नि अध्ययनमा 44% जति पनि अपाङ्गता भएका व्यक्तिहरू छन् उहाँहरूको यो 44% चाहिँ अभिभावक नै छन्। ती अभिभावकहरू धेरैजना अलिकति आर्थिक अवस्थाले कमजोर रहेछन्। उहाँहरूले फोन गर्नुहुन्छ, सर हामीलाई सुविधा के छ, ल न नगरपालिकालाई सोधिदिनुहोस् न, शैक्षिक क्षेत्रमा हाम्रो लागि के के सुविधाहरू नगरपालिकाले अथवा नगर स्वास्थ्यले दिएको छ, सम्बन्धित पदाधिकारी आयो भने सोधिदिनुहोस् न भनेर उहाँहरूले हामीलाई फोन गर्नुहुन्छ। सम्भवतः यो रेडियो चाहिँ अहिले पनि कतिपय साथीहरूले, अपाङ्गता भएका साथीहरूले सुनिरहनु भएको छ। भन्नुहोस् न उहाँहरूलाई सेवा सुविधा सहयोग शैक्षिक क्षेत्रमा के दिनुभएको छ?
बिपिजी, यो चाहिँ खास गरेर यहाँलाई फोन गरेका साथीहरूको यदि फोन नम्बर र ती व्यक्तिहरूको एड्रेस छ भने त्यो हामीलाई एभाइलेबल गराउनुहोस्। किनभने हामीले किशोरीहरूको लागि प्रदान गर्ने जो छात्रवृत्ति छ त्यो स्कुलमा पठाइसकेको परिस्थिति छ। अपाङ्गले पाउनुपर्ने मासिक जुन चाहिँ छात्रवृत्ति हो त्यो उहाँहरूलाई हामीले पठाइसकेको परिस्थिति छ। खाजाको लागि तपाईँको स्कुलले खाजा प्रदान गरिरहेको परिस्थिति छ। भनेपछि तपाईँको अतिरिक्त त्यस्तो आवश्यकता पर्ने कलम कापी नभएकै कारणले, झोला नभएकै कारणले उहाँ चाहिँ स्कुलै जान नसक्ने परिस्थितिमा त्यहाँ तपाईँसँग रेकर्डमा अथवा टेलिफोन नम्बर अथवा ठेगाना छ भने त्यसको लिस्टिङ गरेर तपाईँ हामीलाई उपलब्ध गराउनुहोस्। त्यस्तो बच्चाहरूको लागि, त्यस्तो अपाङ्ग, त्यस्तो पछौटेपनमा रहेका बच्चाहरूको लागि अतिरिक्त विशेष कार्यक्रम गर्नुपर्ने परिस्थितिमा पनि हामी कोहलपुर नगर सरकारको तर्फबाट गर्न तयारी छौँ। तर सबैले पाउने सेवा सुविधा पाएको छैन भने त्यो स्कुललाई हामी जवाबदेही बनाउनुपर्छ र त्यो मिडियाको काम पनि हो। मिडियाले कम्तीमा पनि तपाईँले त्यहाँ चाहिँ महिनामा दिने सेवा सुविधा दिएको छैन भने यो खबरदारी यहाँ मात्रै नभएर स्कुलको प्रहरलाई पनि गराउनु पर्यो। हामी कहाँ त सयौँ स्कुलहरू छ, सयौँ स्कुलमा हामी भेट्न र हामी कहाँ उजुरी पनि परेको परिस्थिति छैन। तर यहाँलाई मिडियाको नाताले कतिपय साथीहरूले यहाँहरूको रोल, यहाँको भूमिका, यहाँको जिम्मेवारी चाहिँ खास गरेर सूचना प्रवाह गर्ने र त्यस्तो खालको गलत म्यासेजलाई पनि नगर्ने भन्ने खालको एउटा तपाईँको जागरण अभियान अथवा खबरदारी अभियान सञ्चालन गर्ने कारणले गर्दाखेरि त्यहाँको प्रहरलाई, त्यहाँको व्यवस्थापन समितिलाई बोलाएर कोही कसैको फी बढी लगाएको छ, कोही टिचरले चाहिँ तपाईँको फी लिएर चाहिँ त्यहाँ चाहिँ बुझाएको परिस्थिति छैन अथवा फीका नाममा अरू शुल्क उठाएको परिस्थिति छ भने त्यहाँको टिचरलाई, त्यहाँको व्यवस्थापन समितिलाई र त्यहाँको वाडा अध्यक्ष तपाईँको शिक्षा समितिको पदेन सदस्य हुन्छ, उहाँलाई पनि खबरदारी गर्ने, उहाँलाई पनि बुझ्ने र यो समस्याको समाधानको लागि पनि अगाडि बढ्नका लागि पनि यहाँलाई आग्रह गर्न चाहन्छु।
अब जति पनि अपाङ्गता क्षेत्रमा बस्नुभएको छ अथवा आर्थिक अवस्थाले कमजोर हुनुहुन्छ र कापी कलम किन्नै नसक्ने अवस्थामा यदि अभिभावक हुनुहुन्छ भने कोहलपुर नगरपालिका नगर शिक्षा शाखा अथवा सामाजिक विकास समितिका आदरणीय ईश्वरी प्रसाद विकज्यूलाई भेट्नुहोस् र समस्या समाधान हुन्छ भन्दाखेरि फरक पर्दैन,
एकदम एकदम पर्दैन, विशेष कार्यक्रम सञ्चालन गर्ने खालको वातावरण हुन्छ, एकदम बन्छ।
त्यो बनाउनुहुन्छ, त्यो बन्छ पनि।